सो फ्याफुल्ला, जय मङ्गल, सम्पूर्णमा जय मङ्गल। फेरि पनि म सदा झैँ तपाईँहरूको माझमा उपस्थित भइसकेको जानकारी गराउँदै म तपाईँहरूलाई यो छोटो भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र विशेष गरी यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला विशेष गरी। र मेरो युट्युब च्यानल पनि छन्, देव लामा मङ्गोल पनि छन् मेरो जुन युट्युब च्यानलको नाम, त्यसमा पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी अहिले जुन नेपालमा आलोचना भइराखेको कुराकानीलाई म छोटो जोड्न चाहेँ र तपाईँहरूको माझमा सुनाउन चाहेँ। र अहिले जुन नेपालमा होइन, हरेक किसिमका राजनीतिक दलका यी नेताहरूले हामीलाई जुन लडाइँ फकाइ गरेर हाम्रो भोट चाहिँ सदुपयोग गरेर उनीहरूले त्यो सत्तामा पुगिसकेपछि केही नगर्ने खालको कुराकानी तपाईँहरूले बुझ्नु भइसकेको छ। र ती नेताहरूले गर्दाखेरि हामी यो खाडी मुलुकसम्म विभिन्न देशमा जुन नेपाल आफ्नो मातृभूमि छोडेर जानुपर्ने बाध्य भएको कारणले गर्दा म सानो एउटा जानकारी दिन चाहन्छु। जुन यसपालि हुन गइरहेको उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 मा चाहिँ तपाईँहरूको आफ्नो सोचले, आफ्नो दिमागले सोचेर होइन, कसलाई भोट हाल्दाखेरि के हुन्छ, हाम्रो अस्तित्व कसरी जोगाइन्छ त, कसरी जोगिन्छ त, अब आउने भावी सन्तानलाई चाहिँ हामीले कसरी चाहिँ सम्हालेर राख्न सकिन्छ त भन्ने खालको एउटा दिमागले सोचेर आदरणीय त्यहाँको राई लिम्बू मगर होइन, त्यहाँनिर चाहिँ धेरै जस्तो राई लिम्बूहरू धेरै हुनुहुन्छ। विशेष गरी यो चाहिँ लिम्बू त्यहाँको के भन्छ, इलामको लिम्बू समुदाय लगायत त्यहाँको विभिन्न राजनीतिक दल लगायत त्यहाँको जुन विभिन्न समुदायको भाइ साथीहरूलाई चाहिँ मैले के आग्रह गर्न चाहन्छु भने होइन, तपाईँको आफ्नो दिमागले, मैले त्यहाँ कतिपय साथीहरू चाहिँ मैले त्यहाँ एकदम त्यो चर्चा एकदम फेसबुकमा प्यारा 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 बोल्ने साथीहरू पनि मैले देखेँ होइन। त्यहाँनिर धेरै दलहरू लड्न खोजिरहेछ, त्यहाँनिर एमाले, अनि त्यस पछाडि घन्टी होइन, त्यहाँ स्वतन्त्र अनि मङ्गोल नेसनल अर्गनाइजेसन होइन, त्यहाँ चाहिँ विभिन्न दलको काङ्ग्रेसहरू होइन, त्यहाँ विभिन्न दलको चाहिँ त्यहाँ अब जुन झडप हुनेछ त्यहाँनिर होइन, आफ्नो अस्तित्व कसरी जोगाइन्छ, अस्तित्व चाहिँ कसरी जोगाइन्छ र अब अस्तित्व कसरी जोगाउने, अब आउने जुन हाम्रो जुन उमेर त अब आज भोलि भन्दा भन्दै उमेर त सकिसक्यो, अब केही छैन हाम्रो उमेर होइन। त्यो कारणले गर्दा आफ्नो अस्तित्व जोगाउनु छ, यदि जोगाउनु छ भने त्यो जुन अब आउने भावी सन्तान, आफू अब जुन हाम्रो छोरा नातिको पालको लागि चाहिँ केही गर्छु र केही गराएर जान्छु भन्ने खालको सोच भएकोहरूले चाहिँ कसलाई भोट हाल्नुपर्छ भन्ने जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। कसलाई भोट हाल्दाखेरि अस्तित्व जोगाइन्छ र कसलाई भोट हाल्दाखेरि यो जुन हाम्रो कुराहरू सुनिन्छ खालको तपाईँहरूले जुन नलेजमा सोचिसक्नु भइसकेको होला। र पक्कै पनि त्यहाँको एकदम राई लिम्बू त्यहाँको चाहिँ एकदम धेरै छन्। त्यही भएर अरू अरू चर्चाहरू पनि देखिरहेको छु मैले। अब त्यहाँको डडेलधुराको भेडा जनता भन्थ्यो, अब इलाममा पनि हामी हेर्छु भन्ने खालको पनि कुरा भइरहेछ त्यहाँनिर होइन। अब वास्तवमा भन्नुपर्दाखेरि एमालेको पनि हाम्रै मङ्गोलकै भाइ साथी छन् र घन्टीमा पनि हाम्रै मङ्गोलकै भाइ साथी छन् र स्वतन्त्रमा पनि हाम्रै मङ्गोलकै भाइ साथी छन् र मङ्गोल नेसनल अर्गनाइजेसनमा झन् यसै मङ्गोल जुन तपाईँको केन्द्रीय सदस्य पनि भइहाल्यो होइन। त्यो कारणले गर्दा मैले भन्न खोजेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भाले चिन्हमै भोट हाल्नुपर्छ, तपाईँहरूले जबरजस्ती भन्न खोजेको होइन। मैले आफ्नो नलेजले सोच्नुहोस् कि मैले कसलाई भोट हाल्दाखेरि के हुन्छ होला, ओहो म चाहिँ अब चाहिँ म परिवर्तन हुन्छु, म आफूमा परिवर्तन भएर म अरूलाई पनि परिवर्तन गराउन चाहन्छु भन्ने सोच गर्नुहुन्छ भने यति मङ्गोल भाले चिन्हलाई भोट हाल्नुहोस् होइन। अलिअलि मेरो यो जिन्दगी अब यसै बितिसक्यो, अब बितिसक्यो, छोडिदिनुहोस्, म कसैलाई भोट हाल्दिनँ, म त्यही एमाले काङ्ग्रेस माओवादी होइन, त्यही घन्टी पार्टीलाई भोट हाल्छु भन्ने खालको सोच्नुहुन्छ भने कृपया हाल्नुहोस्, तपाईँको मर्जीले हाल्नु पाउनुहुन्छ होइन। होइन म अब परिवर्तन ल्याउँछु मेरो देशमा होइन, केही न केही म अब मेरो जीवनमा मैले गरिराखेँ भने अब आउने भावी सन्तानलाई पनि हामीले केही गर्न सकिन्छ कि भन्ने खालको नलेज सोच्नु हुनेहरूले चाहिँ भालेमै भोट हाल्नु होला होइन। अब छोडिदिनुहोस्, अब जेसी होस्, अब 1-2 हजार लिने त्यही घन्टीमै माओवादी एमाले काङ्ग्रेसमै हाल्छु भन्ने सोच्नुहुन्छ भने त्यतै जानुहोस् होइन।
प्लिज म चाहिँ केही भन्न चाहन्न। कमेन्ट कस्तो गर्नुहुन्छ गर्नुहोस्, मलाई त्यसमा दुःखको कुरा छैन। किनभने हाम्रो अस्तित्व हैन लुकाएर राखेर हैन हामीलाई आदिवासी जनजाति बनाएर हामी जुन खालको एउटा हाम्रो तामाङहरू चाहिँ मासिने मतवाली रे हैन, जैनमा एउटा चाहिँ नि कामी दमाई पोडे च्यामी के के रे। वास्तवमा भन्नु पर्दाखेरि यो विश्वमा जुन भन्नु पर्दाखेरि तिनवटा वर्णको मान्छे जम्मा तिनवटा वर्णको, आर्य, मङ्गोल, निग्रो हैन। हामी मङ्गोलमा पर्छ। हाम्रो फेस भनेको जुनै पनि संसारमा गएर हाम्रो फेस चिनिन्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र म पनि धादिङ जिल्लाको क्षेत्र नम्बर 1 कबाट म स्वतन्त्र उठेको मान्छे हो र म पनि के गर्दाखेरि के हुन्छ, के बोल्दाखेरि के हुन्छ भन्ने खालको मैले पनि सिकिसकेको छु, हेरिसकेको छु, अध्ययन गरिसकेको छु। प्लिज तपाईँहरूले भाले चिन्हमा भोट हाल्नुहुन्छ कि घन्टीमा हाल्नुपर्छ कि चाहिँ नि एमालेलाई हाल्नुपर्छ कि कसलाई हाल्नुपर्छ, म कसैलाई भन्दिनँ यसलाई भोट हाल्नुपर्छ भनेर। मेरो अघिल्लो भिडियो पनि छ, टिकटकमा, युट्युबमा, फेसबुकमा मैले भिडियो अपलोड गरिराखेको हुन्छु र म तपाईँहरूलाई बार बार भन्दिनँ, बार बार म सम्झाउँदिनँ होइन। त्यो कारणले गर्दा आफ्नो अस्तित्व जोगाउनुहुन्छ भने ठिक छ, मङ्गोल नेसनल अर्गनाइजेसन भाले चिन्हमा भोट हाल्नुहोस्, होइन भने अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ त्यो आफ्नो खुसीको कुराले गर्नुहोस् होइन। त्यही भएर म चाहिँ के भन्छु भने वास्तवमा स्वतन्त्र भनेको जुन स्वतन्त्र हुनुपर्छ क्या, स्वतन्त्र भनेको नै पार्टी हुन्छ र स्वतन्त्र नै पार्टी कस्तो स्वतन्त्र पार्टी हो, म त अचम्म लाग्यो कि म पनि पहिला घन्टीले अब केही न केही गर्छ होला यार, अब केही न केही गर्छ, रवि लामिछानेले त्यत्रो दिदीबहिनी उद्धार गर्यो, त्यत्रो उ गर्यो, अब केही न केही गर्छन् भनेर मैले विश्वास गरेको थिएँ क्या। तर त्यो होइन रहेछ क्या। मान्छे भनेको एउटा पावरमा पुगिसकेपछि, एउटा उसमा पुगिसकेपछि ओहो यार, अब त्यस पछाडि त मैले हरेक न्युजहरू हेरेर हुन्छु होइन। रवि लामिछानेले पहिला पनि अब केटाहरूलाई अब निकालौँ, केटाहरूलाई निकालौँ, अब विदेशबाट निकालौँ, रोजगारी दिउँ भनेको थियो। अब जितिसकेपछि त पछि त कहाँ निकाल्नुपर्छ र, आफै टिकट काट्ने आउने पो भन्छ होइन। त्यो खालको कुराहरू पनि देखी बुझी जे होस् होइन, हरेक कुरा बुझी। र स्वतन्त्र भनेको कुनै पार्टी हुँदैन। स्वतन्त्र भनेको म कसैलाई भोट हाल्दिनँ, म स्वतन्त्र बस्छु भन्दा नि पाइन्छ। किनभने आफ्नो अस्तित्व जोगाउनु छ, आफ्नो धर्म संस्कार संस्कृति होइन, आफ्नो वेशभूषा जोगाउनु छ भने मङ्गोल नेसनल अर्गनाइजेसन भालेमा भोट हाल्नुहोस्, होइन भने तपाईँको खुसीले जसलाई हाल्नु मन लाग्छ त्यसलाई हाल्नुहोस्। र विशेष गरी यो मैले यो भिडियो बनाउनुको कारण चाहिँ किनभने मङ्गोल नेसनल अर्गनाइजेसन म पनि एउटा सदस्य हो होइन, म पनि एउटा आफ्नो जुन अस्तित्व जोगाउँछु भन्ने खालको एउटा म पनि एउटा सदस्य नै हो र म मङ्गोल भएर जन्मेछु र मङ्गोल भएर नै मर्छु। किनभने कसैले 2 रुपियाँ दिन्छु, कसैले 1 रुपियाँ दिन्छु, त्यसको पछि होइन, अब 1 रुपियाँ 1 रुपियाँ दिएर हामी अगाडि बढ्नुपर्छ। किनभने हाम्रो अनुहारले बताउँछ कि हामी मङ्गोल हो भनेर। त्यही भएर म कसैलाई गाली गर्न चाहन्न, मलाई गाली गर्नुहोस् मतलब भएन होइन। त्यहाँनिर एउटा लगभग त्यो आर्य समुदायकै एउटा भाइ होला त्यो, अस्ति अस्ति मैले भिडियो हेरेको थिएँ, पुरै गाली गर्दै थिएँ कि आ मङ्गोलहरू, हामी चाहिँ मङ्गोल हो यताउति भन्दै थियो होइन। प्लिज भन्नुहोस्, भन्न पाउनुहुन्छ हजुरले होइन। कसैलाई त्यो चाहिँ नि यो त ढिस्कन त ढिस्कन भन्न हामीले कहिले पनि हामीले त्यो भन्दैनौँ होइन। हाम्रो देश भनेको धर्मनिरपेक्ष होइन, किनभने हामी कसैको धर्ममाथि कसैको ऊमाथि हामी प्रहार गर्दैनौँ। किनभने यहाँनिर दुईवटा छ के, यहाँनिर दुईवटा छ, मङ्गोल भनेर हिँड्ने अर्को साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ के विरोध गर्नुहुन्छ भने गाई काट्नुहुन्छ अरे होइन, हरेक काट्नुहुन्छ अरे होइन। काट्नुहोस्, तपाईँहरूको काटेर खान पाउने तपाईँको आफ्नो ठाउँमा छ होइन, तर सामाजिक सञ्जालमा आएर गाई काट्छु होइन, बाहुन छेत्रीलाई गाली गर्छु, त्यो खालको त्यो कहिले पनि त्यो नलेज नलिनु होला। किनभने बाहुन छेत्री पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो होइन, सबै मान्छे हो। तर कस्तो भने कति बुझ्नुहोस् भने सबै बाहुन छेत्रीले एउटाले गल्ती गर्यो भने सबै बाहुन छेत्रीले गल्ती गरेको हुँदैन। त्यो कारणले गर्दा तपाईँहरूले अलिकति सोच विचार गरेर होइन, आफ्नो जुन उसमा राखेर होइन, किनभने मान्छेलाई हतियार देखाएर, बम देखाएर, बारुद देखाएर त्यो कसरी कहिले पनि डराउने पार्ने होइन। किनभने आफ्नो लड्ने भनेको जुन आफ्नो दिमागले लड्ने हो र बल पावरले लड्ने होइन। त्यो भएर तपाईँहरू पनि त्यो खालको एउटा त्यो भ्रम फैलाएर होइन त्यो नगर्नु होला भन्न चाहन्छु। विशेष गरी यो एमएनटिजिजी भन्ने हाम्रो पहेँलो झन्डा बोक्ने साथीहरूलाई पनि म त्यो भन्न चाहन्छु, किनभने हामी मङ्गोल मूलवासी भनेको हामी एकजुट हुनुपर्छ र अब हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र हामीले अब आफ्नो राज्य सत्तालाई जुन आफ्नो नेपालको चाहिँ आफ्नो मूलवासी मङ्गोल साथीहरूलाई, मूलवासी मङ्गोलहरूलाई चाहिँ अब कसरी जोगाउने र कसरी आफ्नो भूमि कसरी जोगाउने भन्ने खालको कुराहरू सबैले थाहा भइसकेको छ। हाम्रो कसैलाई मारौँ, कसैलाई पारौँ, कसैलाई उ गरौँ भन्ने खालको हाम्रो नलेजमा, यो नलेजमा छैन, हाम्रो सोचमा छैन। त्यो भएर हाम्रो जुन हामी जतिखेरै होइन आफू मरेर अरूलाई बचाउने हाम्रो चाहिँ उद्देश्य हाम्रो ऊ हो। त्यो कारणले गर्दा तपाईँहरूले अलिकति बुझिदिनु के जरुरी छ भने कसै बाहुन छेत्रीलाई हामीले गाली गर्दैनौँ। मेरो भाइ साथीहरू पनि हुनुहुन्छ बाहुन छेत्री होइन। अब म बाहुन छेत्रीकै गाउँमा हुर्केको हो, म बाहुन छेत्री टोलमा छ, मेरो बाहुन छेत्री सबै छ, मसँग भाइहरू छ होइन, दिदीबहिनीहरू साथीहरू छ, धेरै छ मसँग पढेको होइन। म पहिलादेखि एकदम त्यो चकचके के चकचके चकचके अब एकदम चकचक गर्ने र मलाई कतिपय साथी बहिनीहरूले होइन, मैले पहिला पनि गाउँमा बस हालेको थिएँ र बस चढ्न आउँदाखेरि ओहो तिमीले मलाई अझै चुट्छौ कि भनेर भन्थ्यो कि होइन। त्यो कारणले गर्दा होइन म एकदम त्यो अब त्यो क्लास लिडर जस्तो होइन राख्ने, अनि मलाई सोधेर बाहिर निस्केर नै मैले पिट्थेँ कि। त्यो कुराहरू मलाई अझै याद छ, किनभने हामी कसैलाई गाली बेइज्जत त्यो गाली गलज हामी त्यस्तो गर्दैनौँ, किनभने हामी एक मिलेर बस्नुपर्छ र हाम्रो जुन हाम्रो सोच र हाम्रो भनाइ र हाम्रो कार्यान्वयन भनेको चाहिँ कस्तो भने हामी पनि सत्तामा पुग्न पाऊँ होइन, हामीले पनि आफ्नो जुन आफ्नो पहिचान खुलाउन पाऊँ र हामी पनि यो फलाना हो भनेर भन्न पाऊँ भन्ने हाम्रो त्यो मात्रै उद्देश्य हो। कसैलाई गाली बेइज्जत त्यो गर्ने कहिले पनि होइन, किनभने हामी एक खालको समुदाय, सबै समुदाय एउटै छ। त्यो कारणले गर्दा तपाईँहरूले प्लिज त्यो अनार्दा नसोचिकन आफ्नो आफ्नो भनाइहरू यो मेरो उसमा राख्नुहोला भन्न चाहन्छु। सम्पूर्णमा लासो मेरो भाइ साथीहरूलाई, मेरो आर्य भाइ साथीहरूलाई लासो नमस्ते तपाईँहरूलाई र मेरो मङ्गोल साथीहरूलाई जय मङ्गोल। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर लाइक कमेन्ट अब सेयर पनि गरिदिनुहोस् होइन। मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानल देव लामा मङ्गोल छ होइन। म मङ्गोल हो, मङ्गोल भन्न पाउनुपर्छ, किनभने मेरो डिएनए टेस्टले मङ्गोल भनेर जुन विश्व वैज्ञानिकहरूले प्रुभ गरिसकेको कारणले गर्दा म मङ्गोल हो, मेरो अनुहार मङ्गोल छ। त्यो कारणले गर्दा म कसैलाई गाली बेइज्जत मलाई पनि नगरिदिनुहोस् र म पनि गर्दिनँ कसैलाई। गरेको भाइ साथीहरूलाई पनि सम्झाउँछु यस्तो है यस्तो भनेर होइन। त्यो कारणले गर्दा कसैले मलाई अम्लो ठडाउँछ भने, कसैले मलाई टार्गेट राख्छ भने म त्यसलाई पनि म टार्गेट म पनि राख्न जानेको छु र मैले पनि गर्न जानेको छु। र मैले गाउँमा हरेक जुन भनौँ न त्यो तपाईँको अन्यायको विरुद्धमा मैले धेरै आवाज उठायो, धेरै आवाज उठायो होइन। धेरै आवाज उठाउँदाखेरि मलाई कतिपय साथीहरूले पनि साथ दिनुभयो र कतिपयहरूले साथ दिनु भएन होइन। त्यो कारणले गर्दा जुन आफ्नो गाउँघरमा कसैले नराम्रो होस् भन्ने कसैले चाहँदैन र कसैले नराम्रो गरौँ भन्ने कसैले चाहँदैन। त्यो कारणले गर्दा मैले धेरै आवाज उठाएको छु र त्यो आवाजहरू पनि मैले हालिराखेको हुन्छ, तपाईँहरूले साथ सहयोग गरिदिनु होला। र विशेष गरी हाम्रो इलामको भाइ साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र कसलाई भोट हाल्नुपर्छ, कसलाई भोट हाल्नुहुन्छ र कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। हस् त, नमस्ते, लासो, जय मङ्गोल सम्पूर्णमा।